म माथि भाउजूलाई घाँस काट्न सघाएर आएकी।
आमाले जे जसो गरे पनि मेरी बहिनीले चाहिँ भाउजूलाई साह्रै माया गर्दो रहेछ।
माया त गर्न परिहाल्यो नि दाइ, आफ्नै भाउजू हो।
बुढो, हजुर कतिखेर उठ्नुभएको?
बिहानै उठेको नि। बिहानै उठेर कति काम भ्याएर बुवासँग गफ गर्न भ्याइसके। अनि तिमीहरू भोकाएर आएको होला, आमाले पनि केही खानेकुरा बनाउनु भयो होला, अब खानुपर्छ।
हुन्छ हुन्छ दाइ, भइहाल्छ नि।
हेर बहिनी, तेरो भाउजू कति इमान्दार छ। आमाले जे जस्तो गरे पनि तैँले चाहिँ माया गरिराख है। तिजमा माइत गएको पनि मैले भोलिपल्टै आइज है भनेको, इमान्दार साथ भोलिपल्ट बिहानै टुप्लुक्क आइपुगेछ।
दाइ, भाउजू इमान्दारी भएर के गर्नु, आमाले भाउजूलाई देखि सहनुहुन्न।
के गर्नु त बहिनी, आमा बानी यस्तै छ। अबदेखि आमालाई मैले बुहारीलाई धेरै नकराउनु है भनेर भन्छु, आमाले मानिहाल्नुहुन्छ नि।
बुढा, तपाईँले सम्झाएर के गर्नुहुन्छ? आमाको नानीदेखि लागेको बानी जति सम्झाए पनि सम्झिने होइन क्यारे।
हो नि भाउजू, हजुरले ठिकै भन्नुभयो। अब हाम्री आमाको पहिल्यैदेखिको यस्तै हो बानी, कहिले सुध्रिलिन् र?
अब के गर्नु त बहिनी, मान्छे हो। म छोराले भनेको कुरा मान्नुहुन्छ होला नि।
अनि सुन्न दाइ, तँलाई भेट्नलाई माथिल्लो गाउँको सन्दीप आएको थियो, आयो त?